विविध हावापानीयुक्त हाम्रो परिवेश खेती व्यावसायिकताको लागि ज्यादै सुहाउँदो रहेको छ। आधुनिक उन्नत कृषि प्रविधिले ल्याएको परिवर्तनले गर्दा हाम्रो देशका कृषकहरू अझ व्यावसायिक बन्दै गइरहेका छन्। उपयुक्त कृषि प्रविधिको सही प्रयोग नै सफलताको मुख्य कडी हो, यसमा कुनै दुई मत हुनै सक्दैन। यिनै कृषिका विभिन्न प्रविधि र त्यसको प्रयोग बारेमा कृषकहरूलाई जानकारी गराउने मुख्य उद्देश्य लिएका छौं हरेक बुधबारको कृषि प्रविधि मार्फत। कृषि उत्पादनको प्रमुख स्रोतको रूपमा रहेको माटोको उर्वरापन कायम राखिराख्न दीर्घकालीन रूपमा माटो व्यवस्थापन गर्ने प्रमुख उद्देश्यका साथ कृषि विभाग माटो व्यवस्थापन निर्देशनालय अन्तर्गत देशका विभिन्न भेगमा माटो परीक्षण प्रयोगशाला कार्यरत छन्। तिनै मध्येको यो हो सुरुङ्गा झापा स्थित माटो परीक्षण प्रयोगशाला। मेची अञ्चलको इलाम तथा झापा जिल्लामा केन्द्रित रही जिल्ला कृषि विकास कार्यालय तथा कृषि क्षेत्रमा संलग्न विभिन्न सङ्घ संस्थासँगको सहकार्यमा आफ्ना कार्यक्रम सञ्चालन गर्दै आएको छ। विक्रम सम्वत 2058 सालमा स्थापित यस प्रयोगशालाले आफ्नो कार्यक्षेत्रभित्रका इलाम र झापा जिल्लाको माटो परीक्षण गरी तिनको समस्याको तहसम्म पुगेर कारण पत्ता लगाई त्यसको व्यवस्थापन सम्बन्धी कार्य गर्दै आएको छ।
सरस्वती रूपमा हेर्दाखेरि झापाको माटोको विश्लेषणको आधारमा अम्लीयको कुरो गर्दाखेरि 75% माटो अम्लीय छ र 25% हल्का अम्लीय। त्यस्तै इलामको 65% माटो अम्लीय र 35% जति हल्का अम्लीय देखिन्छ। अम्लीय हुनुको कारण असन्तुलित रूपमा मल खादको प्रयोग र प्राङ्गारिक पदार्थको कम प्रयोग हुनु। हालको परिस्थिति अनुसार माटो सुधारको लागि जस्तो यहाँ 75% माटो अम्लीय देखिन्छ भनिएको छ, ती माटो सुधारको लागि प्राङ्गारिक पदार्थको प्रयोगमा जोड दिनुपर्ने देखियो र कृषि चुनको प्रयोग गर्नुपर्ने देखियो। अब यसको लागि हामी किसानहरूलाई जागरुक बनाउनको लागि किसानहरूको घर दैलोमा माटोको उर्वरा शक्ति कसरी व्यवस्थापन गर्ने, माटो विश्लेषण गर्ने र विश्लेषण गरेको आधारमा तुलनात्मक ढङ्गले जस्तो एकीकृत खाद तत्व व्यवस्थापन कृषक पाठशाला जस्तो कार्यक्रम सञ्चालन गरेर किसानहरूले माटो व्यवस्थापन गर्ने सम्बन्धी जानकारी दिने, जागरुक बढाउने कार्यक्रम सञ्चालन गर्दैछौँ। र त्यसको अलावा किसानको घर दैलोमा गएर जिल्ला कृषि विकास कार्यालय र माटो परीक्षण प्रयोगशाला सुरुङ्गाको संयुक्त आयोजनामा किसानहरूको घर दैलोमा माटो जाँच शिविर सञ्चालन गरी माटो विश्लेषणको नतिजा किसानहरूलाई त्यहीँ बुझाई त्यसको व्यवस्थापन कसरी गर्ने सबै कुरोहरू जानकारी हामी ठाउँमै दिने गरिरहेछौँ।
माटोको गुणस्तर सुधारमा ज्यादै ठूलो महत्त्व राख्ने प्राङ्गारिक मलको प्रयोग कम भएको महसुस गरिएको हालको अवस्थामा प्राङ्गारिक मल बनाउने तरिका र त्यसको प्रयोगमा जोड दिई यस प्रयोगशालाले आफ्ना कार्यक्रम सञ्चालन गर्ने गरेको छ।
अब गोठ सुधारको कार्यक्रमको लागि जस्तो अहिले हालको परिस्थितिमा जुन प्राङ्गारिक मल बनाउने किसानहरूले गरिराख्नु भएको छ, त्यसमा हल्का परिमार्जन गरेपछि त्यो अलिक गुणस्तरीय ढङ्गको, गुणस्तरीय किसिमको प्राङ्गारिक मल बनाउन सकिन्छ भन्ने कुरो पनि हामी जानकारी दिइरहेछौँ। त्यसको लागि किसानहरूलाई ले पालिराख्नु भएको वस्तुहरू, जनावरहरूको जुन गहुँत हो त्यो खेर गहिरोको गहुँतलाई कसरी संरक्षण गर्ने र सङ्कलन गरेर त्यो मलमा, प्राङ्गारिक मलमा प्रयोग गरेर त्यो प्राङ्गारिक मलको गुणस्तर कसरी बढाउने ती कुराहरू पनि हामी गोठ सुधारको माध्यमबाट चाहिँ प्रचार प्रसार गरिरहेछौँ र त्यस्ता कार्यक्रमहरू पनि किसानहरूको घर दैलोमा हामी सञ्चालन गर्दैछौँ। जस्तो गत आवामा हामी जिल्ला कृषि विकास कार्यालय झापा र माटो परीक्षण प्रयोगशाला सुरुङ्गाको संयुक्त रूपमा सुरुङ्गाको 2 नम्बरमा हामी गोठ सुधार कार्यक्रम सञ्चालन गरेका छौँ। इलाममा माटो परीक्षण शिविर अनि सन्तुलित मल खादको प्रयोग जस्तो कार्यक्रम हामी सञ्चालन गरिरहेछौँ।
माटोमा प्राङ्गारिक पदार्थको प्रयोग बढाउनेतर्फ कृषकहरूमा चेतना विकासको साथै प्राङ्गारिक पदार्थको मूल स्रोतको रूपमा रहेको गाईबस्तुको मलमूत्रको संरक्षण र उपयोगमा गोठ सुधार जस्ता महत्त्वपूर्ण कार्य गर्दै आएको छ।
गोठ सुधारको लागि सबभन्दा पहिला हामीले गोठ गाईबस्तु पालिरहेकै ठाउँमा ती गोठलाई भुइँमा मूत्रहरूलाई सङ्कलन गर्नको लागि गोठलाई हल्का त्यो ढुङ्गाहरू इँटाहरू राखेर त्यसलाई प्लास्टर गरिदिनु पर्यो र अलिकति स्लोप गरेर त्यो एउटा मूत्र सङ्कलन गर्ने ट्याङ्की बनाउनु पर्यो र ती सबै गोठबाट निस्किएको सबै मूत्रहरू त्यो ट्याङ्कीमा सङ्कलन हुनु पर्यो र त्यहाँ घामबाट जोगाउनको लागि माथिबाट छायाको पनि व्यवस्था गर्नुपर्ने हुन्छ। त्यो मूत्रलाई कम्पोस्टको पिटमा गएर प्रयोग गर्ने र त्यसलाई पनि व्यवस्थित गर्नुपर्ने र जुन सूर्यको घामबाट अथवा घामबाट जुन नाइट्रोजनको अथवा खाद्यतत्त्वको त्यो के अरे घट्ने जुन प्रक्रिया छ त्यसलाई रोक्नको लागि हामीले माथिबाट छायाको पनि व्यवस्था गर्नुपर्ने अनिवार्य हुन्छ। गोठ सुधार गरिसकेपछि जुन रासायनिक मल प्रयोग गरेर असन्तुलित रूपमा जुन रासायनिक मल प्रयोग गरेर माटोको अम्लीयपना बढ्दैछ, त्यस्तै अब यो कम्पोस्ट मल गोठ सुधार गरिसकेपछि कम्पोस्ट मल गुणस्तरीय हुन्छ र बोट बिरुवाहरूले चाहिने त्यो मेजर न्युट्रिएन्ट्सको सँगै नाइट्रोजन, फोस्फरस र पोटासको सँगसँगै माइक्रो न्युट्रिएन्ट्सहरू पनि केही मात्रामा पाउने भएकोले त्यो माटो अम्लीय हुनबाट जोगिन्छ, माटो तुरन्त अम्लीय हुँदैन र माटोको उर्वरा शक्ति व्यवस्थित हुन्छ। अनि आफ्नै गुणस्तर, आफैले बनाएको गुणस्तर प्राङ्गारिक मल प्रयोग गर्दाखेरि माटोको उर्वरा शक्ति नष्ट हुनुबाट जोगाउन सकिन्छ र माटोको रासायनिक गुण पनि बचाउन सकिन्छ।
माटोको गुणस्तर सुधार गरी दीर्घकालीन रूपमा माटोको उर्वरापन कायम राख्न अपनाइने अर्को पद्धति हो एकीकृत खाद्य व्यवस्थापन कार्यक्रम। यसका लागि कृषकहरूमा ज्ञान तथा चेतना विस्तार गर्न कृषक पाठशाला जस्ता कार्यक्रमले महत्त्वपूर्ण भूमिका खेलेको अनुभव गर्न सकिन्छ।
जुन हामी एकीकृत खाद्य व्यवस्थापन कृषक पाठशाला सञ्चालन गर्छौँ, त्यहाँ हामी त्यो सञ्चालन गर्ने ठाउँको जग्गाको माटो विश्लेषण गर्ने हो र माटो विश्लेषण गरिसकेपछि त्यसमा हामीले के के गर्नुपर्छ त्यो सुधारको लागि एकट्ठामा त्यो हामीले सुधार गर्ने प्रक्रिया अनुसार बाली लगाउने हो। अर्कोमा किसान दाजुभाइले आफै नै तरिकाले जुन गरिराख्नुपर्छ त्यही अनुसार गर्ने हो र गरिसकेपछि दुइटैको तुलनात्मक ढङ्गले हामी अध्ययन गर्दै जाने हो र लास्ट अन्तिममा गएर त्यहाँबाट भएको उत्पादनलाई पनि अध्ययन गर्ने र त्यसपछि पनि पुनः माटोलाई परीक्षण गरेर त्यसको रासायनिक गुणमा, भौतिक गुणमा केही परिवर्तन भयो कि भएन र भएको हुन्छ भने त्यसलाई किसान दाजुभाइहरूलाई प्रत्यक्ष रूपमा त्यहाँ संलग्न गराएर हामी देखाउँछौँ र किसानहरूले हो यसरी गर्दाखेरि वास्तवमा माटोको गुणस्तर राम्रो हुन्छ, माटो बिग्रिँदैन भन्ने कुरो जानकारी उहाँहरूमा जान्छ।
माटो परीक्षण प्रयोगशाला सुरुङ्गा झापाले माटो सुधार तथा दीर्घकालीन व्यवस्थापनका लागि सञ्चालन गरेको कार्यक्रमले कृषकहरूमा ज्ञान तथा चेतना विस्तार हुँदै गएको कुरा स्वयं उनीहरूले व्यक्त गरेको भनाइबाट बुझ्न सकिन्छ।
माटो सुधारको लागि अब माटो जाँच गराउनु पर्यो पहिले हैन। अनि कस्तो अब कुन माटोमा कति मल खादहरू लगाउनु पर्ने त्यो हिसाबले चाहिँ अब निकाल्नुपर्छ हिसाब गरेर हैन। कति डिएपी, कति युरिया, कति मलहरू लगाउनु पर्ने कुन बालीलाई। अनि त्यो माटो जाँच गरेपछि कुन बाली उपयुक्त हुन्छ भने पनि अब अलिअलि थाहा हुन्छ। माटोमा सुधार ल्याउनको लागि माटोले के के चिज खोजिरहेको छ, के के हामी दिइरहेछौँ, कुन मात्राको बेसी दिएका छौँ कि कुन घटी दिएका छौँ होइन, त्यो ठिक ठिक सही किसिमले लगाउनको लागि। अब माटोले कति थोरै चिज मागेको हुन्छ, हामीले धेरै लगाएको हुन्छ, त्यो नाश भइगएको हुन्छ होइन।
माटो सुधार गर्नको लागि हामीले जाँच्न पठाउनु पर्ने रहेछ। त्यहाँबाट अब उहाँहरूले अब त्यो रिपोर्ट दिनुहुन्छ। अब त्यसमा हामीलाई कुन मलको कमी छ, गोठे मल चाहिने हो कि अर्को रासायनिक मलहरू चाहिने हो कि, अब त्यसमा अब त्यही कुराहरू जान्नको लागि होइन, अब कुन मल हाल्दा राम्रो हुन्छ।
स्थानीय कृषकहरूले व्यक्त गरेको भनाइबाट पनि यस क्षेत्रमा माटोको गुणस्तर तथा तिनको सुधारको लागि अपनाउनु पर्ने तौर तरिका सम्बन्धमा कृषकहरूको चेतना विकास हुँदै जानुको साथै कृषि उत्पादनको पूर्वाधारको सुधार तथा परिवर्तनको अपेक्षा राख्न सकिन्छ। यसका साथै प्रयोगशालाका विज्ञले व्यक्त गरेको भनाइबाट पनि यही झल्किन्छ।
सुधारको कुरो गर्दाखेरि वास्तवमा 58 सालदेखि त्यो ल्याब स्थापना भएको हो र बिस्तारै बिस्तारै माटोको अम्लीयपना बढ्दै गएको हैन, तथ्याङ्कले देखाइरहेछ, विश्लेषण प्रतिवेदनले देखाइरहेछ। र जुन हामीले कार्यक्रम सञ्चालन गर्दैछौँ ती कार्यक्रमको माध्यमबाट बिस्तारै बिस्तारै किसान दाजुभाइहरूले वास्तवमा माटोमा यसरी प्राङ्गारिक मलको विश्लेषणको आधारमा प्राङ्गारिक मल, रासायनिक मल प्रयोग गर्यौँ भने माटोको भौतिक सुधार हुन्छ र उर्वरा शक्ति व्यवस्थापन हुन्छ भन्ने कुरा जागरुक बढ्दैछ र त्यही अनुसार बिस्तारै सुधार भइरहेछ।
झापा जिल्लाको सुरुङ्गा स्थित माटो परीक्षण प्रयोगशालाले आफ्नो कार्यक्षेत्रभित्रका माटोको विश्लेषण अल्पकालीन तथा दीर्घकालीन सुधारका लागि स्थलगत तथा प्रयोगशाला परीक्षण गरी दुई किसिमबाट गर्ने गरेको छ। तर केही उपकरणको अभावमा निश्चित सुविधा प्रदान गर्न हाल नसकिए पनि यस सम्बन्धमा आवश्यक पहल भइरहेको र सञ्चालन गरिएका प्रभावकारी कार्यक्रमलाई निरन्तरता दिइने सोच पनि यस प्रयोगशालाले लिएको छ।
माटो विश्लेषणकै कुरो गर्दाखेरि हामी दुई किसिमले गर्छौँ, एउटा ल्याबमा प्रयोगशालामा र अर्को अघि नै मैले भने माटो परीक्षण शिविर ठाउँ ठाउँमा गएर माटो परीक्षण शिविर सञ्चालन गर्ने र प्रयोगशालामा पनि गर्ने। अब किसान दाजुभाइहरूले ल्याएको माटोको नमुना प्रयोगशालामा विश्लेषण गर्दाखेरि माटोको जुन मेजर न्युट्रिएन्ट्सहरू छन्, organic matter, nitrogen, phosphorus, potash, सँगसँगै माइक्रोन्युट्रिएन्ट्स जिङ्क, बोरन, मोलिबडेनम, यी सूक्ष्म तत्त्वहरूको पनि विश्लेषण भइरहेछ। र फिल्डमा अथवा किसानकै घर दैलोमा गएर जुन हामी माटो परीक्षण शिविर सञ्चालन गर्छौँ त्यहाँ गएर माटोको पिएच, नाइट्रोजन, फस्फरस र पोटास परीक्षण गर्ने कार्यक्रम हामी गर्छौँ र यसरी माटो विश्लेषण गरेर हामी किसान दाजुभाइहरूलाई सुविधा चाहिँ प्रदान गरिरहेछौँ, सेवा प्रदान गरिरहेछौँ। टेस्ट गर्ने सुविधाहरूमा यो नाइट्रोजन, फस्फरस, पोटास र अर्ग्यानिक म्याटरको लागि ल्याब सुविधा सम्पन्न छन् र यो माइक्रोन्युट्रिएन्ट्सको लागि यो मेसनरी औजार उपकरणको अभाव छ। अब माइक्रोन्युट्रिएन्ट्स चेक परीक्षण गर्नको लागि जस्तो एटोमिक एब्जर्प्सन स्पेक्ट्रोफोटोमिटर नभई नहुने स्थिति छ। अब त्यसको लागि हामी चाहिँ पहल गर्दैछौँ। त्यति भइसकेपछि यो एएस मेसिन उपलब्ध भइसकेपछि यो ल्याब एकदम सुविधा सम्पन्न हुन्छ। अब आगामी दिनमा माटो सुधार गर्नको लागि हामीले जुन अहिले चलिरहेकै कार्यक्रम छ, जस्तो अब प्राङ्गारिकको मलको प्रयोगमा जोड दिने, गोठ सुधार गर्ने र माटो विश्लेषणको आधारमा मात्रै मल खतको प्रयोग गर्ने भन्ने जस्ता कार्यक्रम हामी गर्ने गरिरहेछौँ। जान्नै पर्ने कुरोहरूमा जसो किसान दाजुभाइहरूले बाली लगाउनुभन्दा अगाडि माटो परीक्षण गराउने र परीक्षणको प्रतिवेदन अनुसार मात्रै मल खादको प्रयोग गर्नुभयो भने पक्कै माटोको उर्वरा शक्ति ह्रास हुँदैन। यो चाहिँ हामी किसान दाजुभाइहरूलाई सहर्ष जानकारी गराउन चाहन्छु।
उन्नत खेती प्रविधिको प्रयोग र त्यसबाट तपाईले प्राप्त गर्नुभएको सफलता अन्य कृषकको लागि प्रेरणाको स्रोत बन्न सक्छ र व्यावसायिकतातर्फ अग्रसर गराउन सक्छ। त्यसकारण त्यस्ता प्रेरणादायी अनुभव तपाईसँग पनि छ भने हामीलाई खबर गर्नुहोस्। यथासम्भव तपाईको कार्यस्थलमै आएर छायाङ्कन गर्ने प्रयत्न गर्नेछौँ। पत्राचारको लागि हाम्रो ठेगाना यस प्रकार छ।